भइन्छ। तर पीडालाई बिस्तारै सहने प्रयास गर्दै गयो भने चाहिँ त्यो पीडालाई बिर्सिनको लागि चाहिँ अर्को अर्को उपायहरू अपनाउनै जानुपर्ने रहेछ क्या। नभए त लास्टै एकदम गाह्रो हुने, त्यो सिचुएसनबाट निस्किनै गाह्रो हुने। त्यो पीडालाई कम गर्नको लागि चाहिँ अरू अरू उपायहरू के कुरा गर्दाखेरि चाहिँ म अलिकति मन भुल्छु, के कुराले उसको मन भुलाउन सक्छु भनेर चाहिँ सोच्दै जानुपर्ने रहेछ। त्यही भएर हामीले चाहिँ त्यही अनुसार आफूलाई मन भुलाउँदै कुन चिजले चाहिँ मलाई अलिक खुसी बनाउँछ भनेर खुसीको बाटोहरू खोज्दै जान्छौँ। अनि त्यही हो, अब त्यही भइरहेको छ हाम्रो घरमा है। अनि घटेको घटना थाहा छ त किन ज्वाइँ सोध्नु सबैले भन्दै हुनुहुन्छ। ए ज्वाइँको कुरा गरिराख्नु भएको छ है। अब ज्वाइँको कुरा चाहिँ अब अहिले चाहिँ ज्वाइँ हुनुहुन्न, उहाँ जम्मा 3 हप्ताको छुट्टीमा आउनु भएको थियो है। अनि त्यही हो, अब 3 हप्ताको छुट्टीमा आउनु त भएको थियो। ज्वाइँलाई चाहिँ अब हुन्छ नि बिचरा कति, अब तपाईँहरूलाई राम्रोसँग थाहा छ, एकदमै इग्नोसेन्ट हुनुहुन्छ। मेरो घरको फ्यामिलीहरू चाहिँ प्रायः इग्नोसेन्ट हुनुहुन्छ। मेरो बुहारी पनि इग्नोसेन्ट, मेरो हस्बेन्ड पनि इग्नोसेन्ट हुनुहुन्छ, बाबा पनि एकदमै इग्नोसेन्ट हुनुहुन्छ। घरको सबै सदस्यहरू एकदमै इग्नोसेन्ट टाइपको हुनुहुन्छ क्या, देख्दा जस्तो हुनुहुन्छ रियलमा पनि त्यस्तै हुनुहुन्छ। अनि अब उहाँ अब मैले चाहिँ कति कुराहरू चाहिँ अनु बहिनीले फोर्स गरेर भिडियो बनाइयो। इलाम बुढाको घर धरान हो नि त। अनि सुरुमा नि तपाईँहरूले देख्नुभयो होला उहाँ क्यामेरामा फोटो खिच्न पनि नमान्ने मान्छे हो। सायद मेरो खुसीको लागि होला, जानी नजानी प्रयास गरिदिनुहुन्छ। अनि मलाई हाँसो लाग्छ कि उहाँको एक्टहरू देख्दाखेरि चाहिँ मलाई कस्तो हाँसो लाग्छ, अनि हल्का खुसी भए जस्तो पनि लाग्छ। अनि ए मेरो बुढी खुसी भएको रहेछ भनेर अनि जबरजस्ती एक्ट गर्नुहुन्छ कि। अनि आज जुन भिडियो अपलोड गरेको थिएँ हिजो चाहिँ, अब उहाँको छुट्टी सकियो अब जान्छु भनेर होला है। अनि बिचरा जबरजस्ती भिडियो बनाउने भनेर भनेको त ल ल बनाइहालौँ भनेर यस्तो राम्रो एक्ट गर्नुभयो। म त हेरेको हेरेँ, हाम्रो घरको सबैजना हेरेको हेरेँ है बहिनी,
म त झन् हेरेँ हेरेँ।
सबजना हेरे हेरे। क्यामेराम्यान त हाँसेको हाँसेको गर्ने क्या झन् त्यो भेनाको एक्ट देखेर के अर्को बहिनी के अर्को उसले चाहिँ खिचिरहेको थियो हातमा, हामीभन्दा ऊ एक्साइटेड के लास्टै एक्साइटेड भएर हाँसेको हाँसेको नि। तर उहाँको लिपसिङ चाहिँ दामी छ अनि टाइमिङ पनि एकदमै दामी छ। बरु मेरो लिपसिङहरू टुटफुट भइरहेको हुन्छ, उहाँको लिपसिङ चाहिँ खतरा छ, ट्याक्क लिपसिङ त्यो हुन्छ नि मिलाउन के, ठ्याक्क मिलाउने के, अनि मजा आउँछ म आफैलाई पनि उहाँको भिडियो हेर्न चाहिँ। अनि मैले जबरजस्ती फोर्स गरिरहेको हुन्छु, अनि थोरै भए पनि कहीँ कतै खुसी भए जस्तो महसुस हुन्छ। अनि त्यही हो, एउटा जीवनसाथी भइसकेपछि त्यो दुःखबाट कसरी माथि ल्याउने होइन, अनि पीडामा बसेको आफ्नो जीवनसाथीलाई कसरी खुसी बनाउने भन्ने खालको सोच चाहिँ उहाँमा छ। त्यही भएर चाहिँ धेरै खुसी लाग्छ, एकदमै आभारी छु जस्तो लाग्छ कि। अनि उहाँ अब सिचुएसन नर्मली हुन्थ्यो भने चाहिँ उहाँ कदापि मान्नुहुन्थेन होला भिडियो बनाउन होइन। सिचुएसन नर्मली थियो भने अनि सायद यो हाम्रो घरमा यो खालको घटना नघटेको भए चाहिँ उहाँ मोरै मान्नुहुन्थेन। मलाई यति कुरा चाहिँ थाहा थियो क्या। उहाँले पहिल्यैदेखि चाहिँ मलाई भिडियो बनाउन अनि फोटो खिच्न मलाई चाहिँ मन पर्दैन भन्नुहुन्थ्यो। तर सिचुएसनले नै सायद सिचुएसन नै त्यस्तै भयो, मेरो बुढी के गर्दा खुसी हुन्छ, कसरी खुसी बनाउनु पर्छ भनेर होला। अहिले त मभन्दा पहिला लिपसिङ घोक्दै बस्नुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अन्यथा नलिदिनु होला है। अब एक्ट चाहिँ राम्रै गर्नुभएको छ, त्यत्तिको बिचरा फर्स्ट टाइम गर्नुभएको एक्ट चाहिँ मैले हेर्दा चाहिँ राम्रै गर्नुभएको छ। अनि इग्नोसेन्ट मान्छेको एक्ट देखेर चाहिँ नहाँस्नु होला है। अझै मोर भिडियो चाहियो भन्नु होला, बरु यसो कमेन्ट चाहिँ पढ्नुहुन्छ कि, यसो झालक झुलुक हेर्नुहुन्छ। अनि भेनाजु चाहिँ अहिले उता काठमाडौँ गइसक्नु भएको छ, उहाँको फ्राइडेको फ्लाइट छ। अनि उहाँ चाहिँ काठमाडौँ जानुभयो। हामी सबैलाई 3 हप्ताको मात्रै छुट्टी थियो, अनि छुट्टी पनि सकियो। अनि छुट्टीभरिमा उहाँको घर यता धरान गयौँ। अनि धरानमा गएर आमा, सासु आमा, मेरो सासु आमाको धरी मैले अब हुन्छ नि होइन, जस्तो सङ्गत त्यस्तै हुने क्या। अनि मेरो सासु आमाको धरी, सासु बुहारीको टिकटक पनि म तपाईँहरूलाई पछि पोस्ट गर्छु ल। अनि मेरो आमा, सासु आमा कहिले ननाच्ने भन्नाले कहिले टिकटक नबनाउने मान्छेलाई धरी मैले टिकटक बनाइदिएको छु। अयो खतरा कम्मर भाँच्नु भएको छ मेरो सासु आमाले चाहिँ। अनि त्यही हो, फ्यामिली चाहिँ एकदमै हेल्पफुल अनि एकदमै के भन्छ अन्डरस्ट्यान्डिङ नै हुनुहुन्छ। होइन भने त बुहारी मान्छे भएर 24 घन्टा आफ्नै माइत मात्रै बस्ने भन्नुहुन्थ्यो होला, तर एकदमै बुझ्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई यहाँ सबैलाई सम्हाल्न सजिलो भइरहेको छ क्या। एउटा परिवार बनाउनको लागि चाहिँ अब बिच बिचमा कस्तो कस्तो सिचुएसन आयो होइन, कतिले अब ज्वाइँलाई पनि दोष दिनुभयो, अब कतिजनाले यस्तो यो महिना यो दिनमा बिहा नगरेको भए पनि हुन्थ्यो, अब कस्तो कस्तो चिजहरू आयो। तर पनि त्यो सबै सम्बन्ध नटुट्ने सम्बन्धहरू चाहिँ जे गरे पनि टुट्दैन। र पहिलो कुरा चाहिँ परिवार चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ जस्तो लाग्दो रहेछ एउटा परिवार बन्नको लागि र दुःखमा साथ दिनको लागि। अनि त्यही हो, मलाई मेरो दुःखमा साथ दिनुभएको छ मेरो बुढाको फ्यामिलीले अनि सबैजनाले चाहिँ मलाई यहाँ माइतमा यसरी बसेर मेरो बाबालाई केयर गर्न पाएको छु, मेरो बुहारीहरूलाई सम्हाल्न पाएको छु होइन, देविकालाई राखेको छु, सबैजनालाई यसरी सम्हालेर चाहिँ राख्न पाएको छु। भने युके नजाने तपाईँ भन्दै हुनुहुन्छ सुमन भण्डारी ब्रदरले चाहिँ। अहिले जाँदिनँ ब्रदर, मेरो सिचुएसन नै त्यस्तै छ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले मेरो आवश्यकता चाहिँ मेरो परिवारलाई छ। त्यही भएर मैले आफ्नो खुसीको लागि मात्रै सोचेर हुँदैन होइन। यतिखेरको समयमा मेरो बुहारी, मेरो भदा, मेरो बाबा, मेरो देविका, यहाँ सबै चिजहरू छ, लथालिङ्ग हुन्छ। त्यही भएर चाहिँ सबै परिवारलाई जोड्ने, मेरो परिवारलाई सम्हाल्ने, मेरो परिवारलाई कसरी खुसी बनाउने, त्यो घटनाबाट कसरी मुक्त गराउने, यो सबै चिजहरूलाई चाहिँ मैले समाधान नगरेसम्म, यो पीडाबाट अलिकति बाहिर ननिस्केसम्म चाहिँ म मेरो घर छोडेर चाहिँ कतै जाँदिनँ है। त्यही भएर सबैभन्दा पहिला आफ्नो परिवारको खुसी अनि आफूसँग जोडिएको मान्छेहरूको खुसी हेर्नुपर्ने रहेछ क्या। अनि त्यही भएर चाहिँ यतिखेरको समयमा मैले आफ्नो लागि सोचेको छैन नि त। अब मैले आफ्नो लागि सोच्थेँ भने त म गइसक्थेँ मेरो बुढासँग होइन, तर यतिखेरको समयमा चाहिँ मेरो परिवारको आवश्यकता छ। मेरो बाबा, मेरो बुहारी, बुहारीले कसरी मन सम्हालोस् होइन, तपाईँहरूले देखिराख्नु भएको छ कस्तो हुन्छ आफ्नो सँगै जिउने सँगै मर्ने, आफ्नो जीवनसाथी साथमा नहुँदा कस्तो हुन्छ। अब हेर्नुपर्छ नि त, उसको साथी, उसको सहारा म बन्नु परेको छ, मेरो सहारा ऊ बन्नु परेको छ। यतिखेरको समयमा बिस्तारै भोलि घाउ पुरानो हुँदै जाँदा सायद उसले पनि बिस्तारै जिन्दगी अगाडि बढाउन सक्ला। अहिलेको समयमा त गाह्रो छ, उसलाई पनि पीडा छ, बाबालाई पीडा छ है। अब मैले त झन् मेरो आफ्नो आमा, मेरो प्राणभन्दा प्यारो, जोसँग म हर दिन खुसी हुँदाखेरि रुने, खुसी हुँदाखेरि खुसी बाँड्ने, रुँदाखेरि दुखी हुँदाखेरि रुने एउटा काख गुमाएको छु। पीडा सबैजनालाई छ। अब हामी बिस्तारै एकले अर्काको अनुहार हेरेर सम्हालिने प्रयास गर्दैछौँ। अनि अब यो देविकाको के कुरा गर्नु होइन, ऊ पनि त्यस्तै छ, सबैजनालाई गाह्रो छ क्या। अब देविकाको पनि अब जे भए पनि अब बाबा कोभिडको टाइममा उसको डेथ भयो होइन। अब आमा हुनुहुन्थ्यो, आमा भएर पनि नभए जस्तै थियो। उसले सानैमा आमाको काखबाट वञ्चित हुनु पर्यो, उसको सिचुएसन त्यस्तै थियो। अब जे भए पनि आमा छ भन्ने त भएको थियो, तर उहाँको आमा पनि अस्ति वैशाख चैतमा उहाँको आमाको पनि त्यस्तै भयो होइन, डेथ भयो। त्यही भएर ऊ पनि टुरो हो, उसको पनि आमा हुनुहुन्न। अनि म पनि आमा बिना बाँचिरहेको छु होइन। अनि सबैजना आमाको माया गुमाएको मान्छेहरू, आफ्नो सबैले एउटा एउटा परिवार गुमाउनु परेको मान्छेहरू छौँ क्या यहाँनिर होइन।
नानीले अब बुहारीले आफ्नो जीवनसाथी गुमाएको छ, आफ्नो प्यारो एकदमै माया गर्ने सासु आमा गुमाएको छ, देविकाको उसले आफ्नो बाबा र आमा दुइटै गुमाएको छ, मेरो आमा हुनुहुन्न। सबैजनाले पीडाले भरिएको मान्छेहरू एक ठाउँमा जम्मा भएर एकले अर्काको पीडा हेरेर चित्त बुझाइरहेछौँ, त्यस्तै छ है। त्यही भएर मैले भनिहालेँ, छोडेर जाने मान्छेहरू गए, तर बाँचेको मान्छेहरूको लागि चाहिँ जसरी भए पनि सहारा बन्नुपर्ने रहेछ जस्तो लाग्छ। पीडा त कति छ कति छ नि होइन, पोखेर पोख्न सकिँदैन, बयान गर्न सकिँदैन। सम्झ्यो भने पनि अहिले कस्तो मुटु पोल्छ, भतभती फेरि रुन आउँछ, सकिँदैन क्या। यो जिन्दगीभरि रहिरहने चिज हो यो भनेको चाहिँ, चाहेर पनि हामी बिर्सिन सक्दैनौँ। तर बिर्सिन सकिएन भन्दैमा फेरि बाँचेको मान्छेहरूको लागि दिनरात रोएर उनीहरूलाई पनि पीडा दिने काम चाहिँ गर्नु भएन भनेर मात्रै हामी कोसिस गरिरहेछौँ अगाडि बढ्ने, त्यति हो है। देवीको के भो ए
निन्द्रा लाग्यो।
खम्ता आबी अघि नाच्छु भने होइन, रुँदै बस्छ है अहिले त।
लौ।
यो त अघि त म डान्स गरेर देखाउँछु स्कुल जानुभन्दा अगाडि भने होइन। ए अमो नि के भयो देविकालाई?
स्कुल जा।
के भयो के भयो जानु? रुने होइन स्कुल जाने बेलामा, छि के मुख बिग्रिन्छ अहिले, फेरि त्यो सनस्क्रिन पनि जान्छ फेरि अहिले तिमी अघि लगाइदिएको सनस्क्रिन पनि जान्छ नि।
मुख बिग्रिन्छ है।
अनि अझ अमी लुने होइन, किन लोको ल।
नरौ देविका।
अनि यहीँ भाउजू छ होइन, अनि यता छ भुकुली नाच्ने भने होइन, जुम्रिनी जुम्रा पालेर जुम्रिनी। म त अघि ढलेँ एकछिन त उसको जुम्रा देखेर, कति धेरै जुम्रा, ए भगवान्। पैसा आउँछ हो अब, पैसा आउँछ, पैसा आउँछ रे, पैसा आउँछ, हजुर हजार हजार आउँछ।
हजार हजार। एकैछिन रुन्छ, एकैछिन हँसाइदिन्छ क्या।
अनि मैले हँसाइदिन्छु नि अनि है, हजार हजार आउँछ अरे। तिमी अघि नाच्छु भनेको नाच्ने हो? अब टाइम भइसक्यो, ल दुईवटा गीतमा मात्रै नाच है। ल होइन, कुन गीत लगाइदिउँ? ल आऊ ठुलो दिदी नि आऊ। तिम्रो एउटा छ है, तिम्रो छ त्यहाँ। मैले के भन्छ, माम खाएन भने एउटा गीतमा नाच्छु भनेको हो। यता चाहिँ अस्ति म बिरामी भएको थिएँ हल्का, अनि मलाई खान मन लागेको थिएन। अनि के भएको थियो भने हाम्रो डिल चाहिँ मलाई सन्चो थिएन, खै के भयो होइन। अनि मलाई चाहिँ त्यो दिनमा म आफैलाई थाहा छैन क्या त्यो दिनमा के भयो भनेर। मेरो कान्छा भाइ चाहिँ त्यो तल अर्को घरमा त्यसरी त्यो ह्याङ्गिङ गरेको भएर चाहिँ अनि खै के भयो के भयो एक्कासी म कतिखेर त्यहाँ पुगेँ मलाई थाहा नै भएन कि। अनि त्यहीँ पुगेर म त अनि भक्कानेर रुँदै बसेको रहेछु मेरो कान्छा भएको ठाउँमा गएर। अनि मलाई केही थाहा भएन। अनि त्यहाँ गएर आइसकेपछि चाहिँ मलाई बेसरी शरीरहरू दुखिरहेको थियो, अनि खान मन लागिरहेको थिएन। अनि यिनीहरूले चाहिँ मलाई खाना खुवाउनको लागि यताकोले चाहिँ म एउटा गीतमा नाच्छु, तपाईँले यति खान सक्नुभयो भने एउटा गीतमा नाच्छु भनेको होइन। अनि यताकोले चाहिँ म 5वटा गीतमा नाच्छु दिदी, तपाईँले यो सबै भात सकाउनु भयो भने चाहिँ 5वटा गीतमा नाच्छु भनेको होइन। अनि यिनीहरू दुईजनाको छ क्या बाँकी, तर नाचेको त उसलाई पनि खासै ऊ पनि अहिलेसम्म नाचेको चाहिँ देखेको छैन होइन। ऊ मलाई नाच्न आउँदैन भन्छ। अनि मेरो बुहारी चाहिँ पहिला बिहेमा एकचोटि नाचेको चाहिँ देखेको थिएँ होइन। अनि ऊ चाहिँ राम्रै नाच्छ, बुहारी चाहिँ राम्रै नाच्छ। अनि यिनीहरूले मलाई फगाएर खाना खुवाउनलाई जबरजस्ती 5वटा गीतमा नाच्छु, दुई बहिनी हो भन्नुहुन्छ जसले पनि, यता त्यस्तो नगर्नु न आउनु, दुई बहिनी हो भन्नुहुन्छ, तर दुई बहिनी चाहिँ होइन। ऊ चाहिँ मेरो बाबाको साक्खै, मेरो बाबाको साक्खै भाइ, आफ्नै भाइको छोरी हो, मेरो बहिनी भयो है, बहिनी हो। अनि सेतो कपडा लगाउने चाहिँ मेरो बुहारी हो। त्यही भएर एउटा तर के भन्छ भाउजू र नन्द हो क्या दुईजना, भाउजू र नन्द, म चाहिँ आमाजू है। अर्को त्यो साइनोको हिसाबले गर्दाखेरि चाहिँ म आमाजू, ऊ नन्द, अनि मेरो बुहारी हो। तर हामी चाहिँ दिदी बहिनी भन्छु मैले चाहिँ।
बुहारी, मलाई बुहारी भन्न पहिला कान्छासँग हुँदा नि मैले कहिल्यै बुहारी भन्दैन थिएँ उसलाई है, मलाई आउँदैन कि बुहारी भन्न नै। अनि
कान्छी भन्नु
म त कान्छी भन्छु कि त बहिनी भन्छु क्या। अनि अब त झन् साँच्चैको बहिनी नै हो, किनकि अब मेरो कान्छाको होइन एउटा चिनो भने पनि, माया भने पनि, जे भने पनि मेरो बुहारी हो नि त। अनि त्यही भएर चाहिँ उसलाई मैले अब बुहारी भन्दिनँ, बहिनी भन्छु। उसको लागि म छु हरेक समय हरेक सिचुएसन। सबैजनाले भन्नुहुन्छ बिचरा बुहारीको कोही छैन केही छैन भन्नुहुन्छ होइन। अब कमेन्टमा बिचरा भन्ने मात्रै हो, तर पुरै जिम्मेवारी त मैले निभाउनुपर्छ होइन। अब उसलाई कसरी खुसी दिनुपर्छ, उसलाई के गर्नुपर्छ भन्ने त मेरो हातमा छ नि त। अनि त्यही भएर चाहिँ चिन्ता नगर्नु होला हजुरहरूले।
दिदी हेर्नु यिन मान्छे
हजुर चाख्यो
होइन दिदी, के के पाक्यो भनेर हेरेको मात्रै हो के।
चाहे होइन, आज त्यो जोगी तरकारी खाएर पेट भर्नुपर्छ।
जोगी तरकारी खाएर उसलाई भात दिइहाल नि त नि।
दाल छ नि त यहाँ।
ए साँच्ची देवीकाल भात होइन, भातको सिटीहरू गर्दैन क्या दिदी।
के ए अँ हो गएन, त्यसो भए डान्स गर्छ है, डान्स गर्ने रे एउटा दुईवटा गीतमा।
कपडा लगाइसक्यो अब डान्स
सबभन्दा धेरै माया चाहिँ देविकाले फेरि यता उसलाई गर्छ, उसलाई गर्छ, उसलाई ऊ भनेको त्यही नि त, उसले त जे भन्यो त्यही गरिदिन्छ।
मलाई गर्ने
त्यही भएर सबभन्दा धेरै माया चाहिँ देविकाले चाहिँ ऊ भाउजूलाई गर्छ।
यो देखाउनु त गर्दैन
अनि उसले चाहिँ गाली गर्छ, उसले चाहिँ डेन्जर गाली गरिदिन्छ यसलाई। अनि उसँग चाहिँ अलिक डराउँछ। अनि उसलाई चाहिँ आमामा कम्ता माया गर्छ, जे भने त्यही गरिदिने भएर क्या, नपिट्ने भएर। कम्ताको छ नि त्यहाँ ऊ टाँसेको। अब ऊ भाउजूभन्दा ठुलो हुन लागिसक्यो, नाप त खै, नाप त ए अँ अब यतिले भेटाउँछ, यतिले भेटाउँछ है।
अब हेर्नु नि एक दुई वर्षमा कति
सेल्फीले दाई नमस्ते, अनु बहिनी
अग्लो
नमस्ते।
होइन अरे नाम सुन्ने बित्तिकै अलि तल गर न, तिम्रो लिपस्टिक टुइँ टुइँ उडो, अलि तल नमस्ते गर।
अब
हो त्यहाँ चिन्छ नि त अनि।
नमस्ते।
सेल्फी दाई नमस्ते अरे सुन्ने बित्तिकै।
सुन्ने बित्तिकै अझै
देविका पास भयो, देविका अर्को क्लासमा गयो। अझै म पास भएको के दिनुहुन्छ भन्दै आउँदो रहेछ अझै। मेरो भदै खोइ त रे, खोइ भदैलाई लिएर आऊ देविका,
यहाँमा भटेको त
लिएर आऊ। यति छ आमामामामा,
दिदी, मेरो यता छालो
यिनीहरू दुईजनाको डेन्जर फाइट हुन्छ देविका र ओ किन देऊ, पिरो पिरो खाने अनि चटपट
के छ?
यो दाँत ब्रस गर, त्यो दाँत गर्न
कसले खाऊ भन्। अहिले पख माम खान्छ अनि सिटी गएपछि अनि आउँछ।
ल मऱ्यो। अब
के भयो अरे?
कस्तो ठोकाइदियो कि यसले त पानी
नठोकाइदेऊ न भाउजूलाई, चुप्प खाने अरे त, ल खाऊ गरिदेऊ ल।
उब्रेर आएको के
बा अझ लाडे पल्टेको हेर न त्यहाँ,
बक्खु जस्तो
भक्कु जस्तै भक्कुको भुत्ला काटेर भक्कु त ओके, भक्कुको भित्रभित्र जुम्रा कति धेरै।
बिजोग देखाएको त्यसको।
अनि मेरो बुढाले त बहिनी हजुरको कुरा सुनेर रुन आयो भन्नुभएको छ। यस्तै हो दिदी, के गर्नु, हामी त रुँदा रुँदा र त्यो आँसु जम्मा गरेको भए त खोलै बन्थ्यो होला, सबलाई बगाउँथ्यो, सबलाई बगाउँथ्यो है देविका। यो कुन इफेक्ट आँसेछ क्या यहाँ, लिपस्टिक माथि माथि उठ्छ त नि। भेना खै त दिदी रे, सालीहरूले फेरि भेनालाई सोधेर हैरान। भेना त काठमाडौँ जानुभएछ सालीज्यू। मेरो के अरे भेनाको सालीहरू त अर्को यहाँ यता आऊ।
ल सिँगान पुछेर
उसलाई उहाँ सिगान पुस्नको हतार।
लुक्ने होइन क्या
यहाँ आऊ, यहाँ ऐ नमस्ते गर छिटो यहाँ।
मोबाइलहरूमा हैरान उता नमाथि गर।
ल नमस्ते सबैजनालाई भन,
सबैजना नमस्ते।
अलि राम्रोसँग भन न।
ल सिँगान
भएन, आची सिगान पुस्दैछ मम्मीलाई। हेर न आमालाई सिगान पुस ल मोरो आमी।
ल
ल नमस्ते सबैजनालाई भनिदेऊ छिटो।
सबैजना नमस्ते।
तपाईँहरूले के खानुभयो भन,
नमस्ते। तपाईँ के खानुभयो?
हजुरहरूले के खानुभयो भन।
हजुरहरू के खानुभयो?
यता हेर न बेबी, त्यो ल्याउ न फोन एकछिन एकछिन।
मोबाइल एकछिन देऊ।
तिमी नचलाउ न, तिमीसँग त फाइट खेल्छ नि भाइ।
ल भन्नु।
मम्मीसँग जाऊ न उता, मम्मीसँग।
ल यहाँ
मम्मीसँग। तिमीलाई गाडी कसले किनिदिएकोले? तिमीलाई फुपूले हो। कसले किनिदिएको तिमीलाई गाडी? फुपूले होइन, कसले किनिदिएको? पुचाले किनिदिएको है। है ल फेरि एकचोटि नमस्ते सबैजनालाई भनिदेऊ त।
सबैजनालाई नमस्ते।
अनि नमस्ते गरेको खै त?
हात गरौँ न।
नमस्ते सबैजनालाई।
कति माया लाग्छ।
आमी। अनि अरू के भन्ने मान्नु? बत्ती गएर गएन। अरू के भन्ने मान्नु? मान्नु के भन्ने आएको? ए स्यालफुले दाई नमस्ते भन।
सुनकुदाई नमस्ते।
Thank you दाइ।
स्यालफुले दाई
सुनकुदाई नमस्ते।
अनि के स्यालफुले भन।
सुनकुदाई
दाई नमस्ते
नमस्ते।
भएन नि बाबुलाई, सुरुबाट फेरि भनिदेऊ त।
ल भन, सुरुबार भनिदेऊ। दाइ नमस्ते भनिदेऊ न।
ल भनिदे ल।
सुदाई नमस्ते।
सूर्य दाई, ए सूर्य दाईलाई नमस्ते। मान्नु तिमी स्कुल जाने कि नजाने?
सेल्फ दाइ। यी बा अस्ति स्कुल जाने बेला के दिदी बाटोमा म ठुलो मान्छे बन्ने है, कति धेरै पढ्ने है मैले है मम्मी भनेको के कति माया।
बाबु मानस, तिमी धेरै पढ्ने हो, तिमीले धेरै पढ्ने हो।
हजुर भनिदेऊ न।
बाबाले भन्दा पनि धेरै पढ्ने हो आज हुन्छ। आमी मेरो मान्नु कति ज्ञानी हो क्या। मानु यता हेर न मान्नु,
बाबाको इच्छा पुरा गर है।
बाबाको इच्छा पुरा गर्लाले मम्मीले भनेको हो।
ल हस्।
अब बाबाले मेरो छोरालाई त बाबाले यसो भन्थ्यो क्या, मेरो छोरालाई त हामीले नपाएको खुसी, मैले नपाएको खुसीहरू सबै मेरो छोरालाई दिने हो, हामीले त त्यति बेलामा केही पाएनौँ, मेरो छोरालाई त म सबै खुसी दिन्छु भन्थ्यो है। त्यस्तो छोरालाई सम्झिने मान्छे त्यो दिनमा नि सम्झेको भए जस्तो लाग्छ कि। अब के गर्नु, पुरानो कुरा नकोटाम भने नि फेरि आउने है। ल बाबाको इच्छा पुरा गर्ने है आज मान्यो हुन्छ।
तिमी के बन्ने?
बाबु के भन्ने?
ठुलो मान्छे भएर के बन्ने? ठुलो मान्छे बन्ने? कति ठुलो मान्छे? कति ठुलो? कति ठुलो?
कति ठुलो भन्ने रे बाबु? घर जत्रो? घर जत्रो ठुलो बन्ने रे। आमो, अनि घर जत्रो ठुलो बन्ने?
के काम गर्छौ? के काम गर्छौ?
अनि ए यसलाई रिस उठेछ अनि ठुलो मान्छे बन्ने भनेको भन्ने भनेर होला नि, घर जत्रो बन्ने के अरे। मान्नु मान्नु यता हेर्यौ न, यता हेर्यौ न, तिमीलाई कसको धेरै माया लाग्छ? कसको? फुपूको? अनि त्यो मम्मीको लाग्दैन? कति लाग्छ मम्मीको? कति लाग्छ देखाइदेऊ त। म अहिले फुटी किनिदिन्छु नि फेरि, भन्न पहिला ल। कसको लाग्छ धेरै?
कति लाग्छ? ए ल,
हेरे अब कस्तो लजाउँछ हेरे, म लजाइदिन्छु।
ऊ 4 5वटा।
आबी कति लामोले देखेको भाइ। आबी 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 खै यता हेरौँ त। आबी खै तिम्रो जन्तर, खै तिम्रो जन्तर खै?
नानीलाई हेर्न
वाउ, कसको जन्तर हो त्यो? मानस मानस
त्यो फुटाउनु लाग्यो।
नगर्ला त्यसो गर्नु न। मानस, यो देविकालाई माया लाग्छ कि लाग्दैन? देविकाको माया लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? लाग्छ। तिमीलाई धेरै माया गरौँ कि देविकालाई? तिमीलाई गर्ने? गर्दैन म त। बरे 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 अब माया नि गर्दिनँ, अब सबै देविकालाई दिने हो। अब आऊ मेरो छोरी देविका, आऊ म देविकालाई मात्रै दिने हो। फुटी पनि देविकालाई किनिदिने हो। अनि के भन्छ अरे, सबै मोबाइल पनि अब देविकालाई दिने हो। अब मानसलाई त केही पनि नदिने है, केही नदिने। अब जाऊ तिमी जाऊ। बरे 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 आबे खै त हेला नमस्ते गरिदेऊ नि त एकचोटि, नमस्ते गरिदेऊ नि छिटो। मान्नु मान्नु नमस्ते गर
अब यो कहिले फुटाउँछ? नमस्ते यस्तै नमस्ते।
छिटो।
अब नदेऊ है यो, यसलाई नदिने अब।
नमस्ते गरिदेऊ,
छिटो राम्रोसँग नमस्ते भन अनि त।
राम्रोसँग नमस्ते भन्नु।
नमस्ते।
भएन, I love you भन नि त। I love, अलि ठुलो स्वरमा I love you सबैजनालाई भन।
I love you. सबैजना I love you.
भएन, अलि ठुलो स्वरमा के यो दिन्छु ल, ठुलो स्वरमा
I love you.
I love you, अलि ठुलो स्वरमा।
I love you.
खै उता मुसाले नि सुनेन त्यो त। अलि ठुलो स्वरमा I love you भन न।
I love you.
अझ सुनेन कि यो बाबु नानीले पनि सुनेन त, फेरि ठुलो स्वरमा ल छिटो
I love you.
फेरि त ल ल फेरि।
I love you.
अनि खै नि त, खै चुप्पा खै ऊ I love you भनेको सुनेर भक्कुले I love you to रे बाबुलाई। आमी
मलाई सुन्नु।
फेरि भनिदेऊ त एकचोटि
ल भनिदेऊ रे,
मानु, फेरि भनिदेऊ एकचोटि।
भात दिनु
I love you. I love you.
I love you. पख सानो अब हालिदिइराख है, सेलाइदिइराख। यही एउटा गीतमा नाच्छ अरे ल। भक्कुलाई देखाइदिउँ अब भक्कुलाई। ए भक्कुलाई त सबै भक्कुको भुत्ला त खुइलाइदिन्छु हामीले त। भक्कुको यहाँ एचो एचो आयो ल, भक्कुको मुखमा मात्रै भुत्ला छ। यी यहाँ भुत्ला सबै खुइलेछ भक्कुको त। आइ ए घर त हराएको भएर भक्कुको के अरे, भक्कुको के भन्छ अरे, अस्ति नै हराएको भएर यो भक्कु त घरै छोडेर जाँदैन, फेरि हराउँछु भन्ने लाग्दो रहेछ बिचारालाई। अनि यो त घर कुरेर बस्छ, कहीँ जाँदैन।
मै भइदिएको आज।
यो पनि डराइसक्यो अनि घर के अरे कतै जाँदैन घर छोडेर एकचोटि हराएको भएर। यहीँ मजाले सुतिरहेछ ल होइन। यहाँ नानी, यहाँ अर्को छुचो, सबभन्दा छुचो यही हो। यसलाई माया बल्ल भक्कुलाई देख्न पाइयो अरे। भक्कुको भिडियो आउँछ नि है। भक्कु सुतुवा लास्टै सुतेको सुतै गर्छ हौ। कुन गीत लगाइदिउँ? एउटा गीतमा मात्रै भ्याउँछ अब। कुन गीत लगाइदिउँ ल भन त? के आमा, भक्कु त अनि अस्ति नै हराएको भएर चेत खाएर होला भक्कु त घर छोडेर जाँदै जाँदैन, दिसा पिसाब गर्न जान्छ अनि दौडेर आइहाल्छ। तपाईँ किन नआउनु भएको केटिएम रे? तपाईँले भन्नुभयो सिस जानुपर्छ कि क्या हो है बुढालाई छोड्न। आया सब बुढालाई मैले एक्लै पठाइदिएको नि त अनि
जानु
बुढालाई मैले एक्लै पठाइदिएको। फेरि एयरपोर्टमा गएर कस्तो नरमाइलो लाग्छ, त्यही भएर घरबाटै बिदाई गरिदिएको मैले। तपाईँले भन्नुभयो फेरि जानुपर्छ कि क्या हो छोड्न भन्ने के। आया कुन गीत ल भन छिटो,
किन
जुन भयो।
जुन भए नि हुन्छ। कुन गीत
ऊ त्यहाँ लेखेको छ त त्यही हो।
छिटो भन न, कुन गीत देविका?
भन्न सकिन्न भन्ने गीत लगाऊ।
आयो।
किन नाच्छौ, किन नाच्छौ, किन नाच्छ अरे
कुन गीत रे?
मकैबारी दराम दराम लगाइदिनु है दिदी, मकैबारी दराम दराम भन्नुभयो।
भन्न
मकै बारी दर्याम दर्याम के हो र त्यस्तो गीत? मकै बारी दर्याम दर्याम ल मर्यो है।
को त गीत छ के साडी लाएर आए भने
मकै बारी दर्याम दर्याम रे के हो गीत पनि भएन, के पो आयो है।
कार्टुन आयो।
मकै बारी दर्याम डर्याम, यही हो आयो, यही हो। ए भगवान के गीत हो र यस्तो?
यो यतापट्टि
कुन चाहिँ यो? ए भगवान के गीत हो? ल
साडी लाएर आए भने कालो चस्मा पक्लक्कै
ल है, यो गीत सुनेकै छैन यसले, यो गीत सुनेकै छैन। यो गीत त मैले बल्ल सुनेको।
बल्ल आएको दिदी यो गीत।
कुन गीत यो भन नि देविका, तिम्रो गीत कुन गीतमा नाच्ने छिटो?
मलाई कहाँ आएको नि दिदी।
ल छिटो भन त।
स्कुल जान्छु नि उता
ल
तपाईँलाई
ल मैले लगाइदिने रे। अब कुन गीत लगाइने त? मलाई तिमी नाच्ने अनि मलाई के थाहा। पानको पात यही हो। लौ जा। ऐ अरूलाई धानको भात हो कि के होइन? हो यही ल।
माया।